राजतन्त्रको बहस फेरि बल्झियो। पूर्व राजाको सांकेतिक संकेत, चर्चित अभिनेत्री मनिषा कोइरालाले पनि गरिन् हस्ताक्षर। जनताले नै गर्न लागेका हुन् जनमत संग्रह। 1 करोड बढी हस्ताक्षर सङ्कलन गर्ने लक्ष्य, प्रधानमन्त्री बालेनलाई पारियो बोल्न बाध्य। मधेस घटनापछि हिन्दू राष्ट्र र राजतन्त्रको बहस बलियो रूपमा उठेको छ। कोशी र मधेस प्रदेशमा दुई समुदाय बीचको विवादका कारण उत्पन्न झडपपछि सद्भाव भड्किएर सुनसरी र सिराहामा 3 जनाको ज्यान गएपछि हिन्दू राष्ट्रको मुद्दालाई जोडतोडका साथ उठाइएको हो।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, श्री 5 ज्ञानेन्द्र सरकारको।
मधेस घटनापछि विभिन्न स्थानमा भएका साम्प्रदायिक झडप र सद्भाव खलबलिने घटनापछि मुलुकमा हिन्दू राष्ट्र र राजतन्त्रको पुनर्स्थापनाको मुद्दालाई लिएर विभिन्न समूहहरूले चर्को आवाज उठाउन थालेका छन्। साई युवा शक्ति नेपाल लगायतका सङ्गठनले काठमाडौँसहित देशका अन्य जिल्लामा पूर्व राजालाई देशको अभिभावकको रूपमा फर्काउनु पर्ने मागसहित हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। यसै क्रममा चर्चित अभिनेत्री मनिषा कोइरालाले पनि शनिबार अभियानमा ऐक्यबद्धता जनाउँदै हस्ताक्षर गरेकी छिन्। दरबारमा राजा फर्काउने मागसहित दरबार मार्गमै भएको हस्ताक्षर अभियान सङ्कलनमा अभिनेत्री कोइरालाले हस्ताक्षर गरेर अभिभावकको रूपमा राजाको आवश्यकता औँलाएकी छिन्। होटल बाराहीमा साई युवा शक्ति नेपालले आयोजना गरेको कार्यक्रममा पुगेर मनिषाले हस्ताक्षर गरेकी हुन्।
जसले यो देश बनायो, जसको पुर्खाले यो देश बनायो, हामीले त्यस्तो संस्थालाई साइडमा गर्यो भने चाहिँ नेसनलिजम चाहिँ नि विक हुँदै जान्छ, राष्ट्रियता कमजोर हुँदै जान्छ र हाम्रो जस्तो भूगोल भएको देशलाई चाहिँ नि यो एकदमै डरलाग्दो सिचुएसन हो। त्यसैले यो देश सदैवभरि रहोस्, सदैवभरि स्वतन्त्र रहोस्, सार्वभौम रहोस् भनेर हामीले चाहने कुरा हो भने राजसंस्था अपरिहार्य छ।
राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 नाम दिएर चलाइएको अभियानमा अहिले धेरै नागरिकले ऐक्यबद्धता जनाएका छन्। 1 करोड बढी हस्ताक्षर सङ्कलन गरेर राज संस्था पुनर्बहालीका लागि दबाव सिर्जना गर्ने राजावादी समूहको तयारी छ।
को लागि एक हस्ताक्षर, 1 करोड जनताको हस्ताक्षर हामी बालेन शाह सरकारलाई बुझाउँदैछौँ। प्रधानमन्त्री बालेन हुनुहुन्छ।
गत फागुन 21 को निर्वाचनमा गोर्खा 2बाट एमाले उम्मेद्वार बनेका मिलन गुरुङ उर्फ चक्रे मिलनले पनि राज संस्था पुनर्स्थापनाको माग गर्दै चलाइएको अभियानमा हस्ताक्षर गरेका छन्। एमालेमा केपी ओली निकट मानिने चक्रे एमाले र ओलीको साथ छोड्दै राजतन्त्रको पक्षमा उभिएका हुन्। राजतन्त्रको बहस बल्झिएपछि प्रधानमन्त्री बालेन्द्र शाह पनि मुख खोल्न बाध्य भएका छन्। साउन 15 गते सुनसरीको कप्तानगञ्ज घटनाका सन्दर्भमा सिंहदरबारमा मधेसवादी दलहरूसँगको संवादमा बालेनले आफू सङ्घीयता विरोधी नभएको स्पष्ट पारेका छन्। केही समय अघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र खुसबु ओलीसँग बालेनले भेट गरेपछि गणतन्त्र पक्षधर सशङ्कित भएका थिए। संयोग नै सही रासपाको चितवनमा अधिवेशनमा लिङ्गदेनले बालेन्द्र शाहले राजा ल्याउँछ भनेर जनताले फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मत दिएको भन्दै बालेनको ध्यान राजातिर खिचेका थिए। त्यसपछि लिङ्गदेनसँग सिंहदरबारमै भेट गर्नुले कतै बालेनले राजा ल्याउने त होइनन् भन्दै गणतन्त्रवादी हच्किएका हुन्।
तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्। त्यसकारण तपाईँहरूको विशिष्ट जिम्मेवारी छ।
सुनसरी र सिराहा घटनापछि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सद्भाव र एकताको अपिल गरे। समग्र सबै विकसित घटनाक्रमलाई आधार मान्दै मधेसवादीहरूले कतै बालेनबाट धोका हुने त होइन भन्दै शङ्काको लाभ उठाएका छन्। यद्यपि बालेनले आफू गणतन्त्रको पक्षमा अडिग रहेको र धोकाधडी नहुने आश्वासन दिएका छन्। मधेस घटनापछि राजा र हिन्दू राष्ट्रको मुद्दा एकैपटक उठेको छ। गृहमन्त्री सुदन गुरुङ र संयुक्त हिन्दू मोर्चाबीच शनिबार धनुषामा भएको भनिएको 13 बुँदे विवादित सहमति पत्रको पहिलो बुँदामा हिन्दू राष्ट्र कायम हुनुपर्ने माग छ। मागको 1 नम्बर बुँदामा दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सहअस्तित्वको प्रवर्धनका लागि किराँत बौद्धसहित 81% हिन्दूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समयसीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने विषय उल्लेख छ, जसलाई 3 महिनाभित्र प्रक्रिया अघि बढाउने विषय समेत समेटिएको छ। तर सार्वजनिक बुँदामा सरकार पक्ष कसैको पनि हस्ताक्षर छैन, बरु मोर्चाका तर्फबाट माग पत्र अघि सारेको प्रश्न देखिन्छ। जनकपुरको उक्त वार्तामा गृहमन्त्री गुरुङसहित सत्तारूढ दल रासपाका नेता मनिष झा पनि सँगै देखिएका छन्। त्यही मागपत्र बुझेको तस्बिर र मागपत्रलाई सहमति भनेर प्रचार भइरहेको छ। नेपालको संविधानले नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेको छ।
त्यस्तै संविधानको धारा 26 ले धार्मिक स्वतन्त्रताको हक सुनिश्चित गरेको छ भने धर्म, राष्ट्र र राष्ट्रियताको विषय संविधानले नै ग्यारेन्टी गरेकाले कसैले चाहँदैमा सजिलै उल्टिने अवस्था छैन।